किन रोएको हँ?
तपाईँ किन नआउनु भएको त?
ल म छिटै आउँछु घर, नरुनु ल। के के चाहिन्छ अरे?
दबाई चाहिन्छ।
हँ?
दबाई चाहिन्छ।
म आउँछु सानो, नरु न।
तिम्रो बाबा मैले ल्याइदिएँ नि, बाबासँग बोल्नु ल अब, हुन्छ?
हुन्छ।
खै तिमीलाई म उचाल्छु।
कुन तपाईँको बाबा आउनुहुन्छ, मेरो चाहिँ आउनु हुँदैन।
म आउँछु के सानो, म आउँछु। मेरो बाबा यहीँ छ, कतै गएको छैन, मरेको छैन बाबा।
ल बाबासँग बोल्नु ल, नरुनु ल।
हुन्छ। हुन्छ। तपाईँ नआएको धेरै दुःख लाग्यो मलाई।
ल ल भइगयो। अब दसैँ, अब आउने दसैँ मान्नुपर्छ सँगै बसेर है।
बाबाले हेरिराख्नुपर्छ, के भन्ने बाबालाई?
छिट्टै आउनु भने।
छिटो आउने, नरुनु ल।
हुन्छ।
ल नरुई बोल्नु बाबासँग ल।
दर्शकबिन, मलेसियामा 3 वर्षसम्म हराएर
धन्यवाद।
ल खै त माया गरेको मलाई।
बेपत्ता भएका मिगेनका बाबा जगत राई र मिगेन राईको भयो भेट, परिवारमा चल्यो रुवाबासी।
ल ल thank you.
बाबा भेट गर्नु धन्यवाद मामा।
ल खै त माया गरेको मलाई। ल ल thank you. दर्शकबिन, हामीले उठाइरहेको विषय थियो धनकुटाको पाखरीबासमा रहेका जगत राई हाल मलेसियामा हराइरहेका थिए। उक्त खबर तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका थियौँ। 3 वर्ष अगाडिबाट बुबा र छोराको भेट नहुँदा उहाँको कान्छा छोरा मिगेन धरधरी रुँदै मिडियामा आएका थिए। एकैछिन आउँ हामी मलेसियामा हराइरहेका जगत राई र उहाँका धरधरी रुँदै आएका यी सानो बाबुसँग भेटघाट गराइदिने यो कार्यक्रम रहेको छ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। जगतजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ अहिले अन्तर्वार्तामा हुनुहुन्छ, तपाईँको छोरासँग हुनुहुन्छ, छोरा कान्छासँग कुराकानी गर्नुहोस् है बाबासँग।
हुन्छ हुन्छ।
ल बाबालाई छोरालाई बोलाउनुहोस् त,
सानो
हजुर।
किन रोएको हँ?
तपाईँ किन नआउनु भएको त?
ल म छिटै आउँछु घर, नरुनु ल।
आउनु न त तपाईँ।
हँ?
आउनु न त।
ल म छिटै आउँछु, आउँछु घरमा।
कहिले आउनुहुन्छ त?
हँ? म आइहाल्छु, म 2-4 महिनापछि म आउँछु घरमा। नरुनु, अनि घरमा सँगै बस्ने, राम्रो पढ्ने, म पढाउँछु ल।
हस्।
तिमीहरूको मलाई धेरै माया लाग्छ, मैले माया नलागेको होइन, मलाई धेरै माया लाग्छ। नरुनु, राम्रोसँग पढ्नु घरमा। म आएपछि अनि म फेरि पढाउँछु। के के चाहिने अरे तँलाई? गिटार, साइकल, अरू के चाहिन्छ?
बाबासँग बोल्नु।
सानो
हजुर।
के के चाहिन्छ अरे?
दबाई चाहिन्छ।
हँ?
दबाई चाहिन्छ।
म आउँछु सानो, नरु न, म आउँछु के। ल नरु,
हुन्छ।
राम्रोसँग पढ्नु घरमा ल।
हुन्छ। कहिले आउनुहुन्छ त?
म छिटै आउँछु, छिटै आउँछु घरमा, सबैसँगै बस्ने ल।
हस्।
नरोइकन बस्नु, स्कुल राम्रोसँग जानु, राम्रोसँग पढ्नु, पढेर ठुलो मान्छे बन्नुपर्छ है।
हुन्छ।
बिगेन यता हेर न, नरुनु अरे है।
नरुनु,
बाबासँग कुराकानी हुँदैछ, यता फर्केर हाम्रो दर्शकहरूलाई पनि फर्केर आफ्नो कुरा राख्नु है, हुन्छ?
नरुनु ल।
अब मोबाइल बोकेर बोल्नु बाबासँग ल। ल त बाबालाई सोध्नु त, कहिले आउने बाबा भन्नु त। ल त ल, खै सोधेको,
कहिले आउनुहुन्छ त?
खै त बाबालाई बोलाउनु। जगत दाइ बोल्नुहोस् न, छोरा बोलिराख्नु भएको छ। हेलो,
भोलिमा होइन, यहाँ पानी आइरहेछ क्या, त्यो नेट छैन।
ए लु बोलौँ न त छोरासँग, छिटो छिटो छोरासँग। दर्शकबिन, यति बेला हामी हराइरहेका जगत राई र उहाँको छोरालाई कुराकानी गरिरहेका छौँ। छोरा बिगेन धेरैभन्दा धेरै रोएको थियो अघिल्लो भिडियो सामग्रीमा, अहिले पनि उहाँ रुँदै हुनुहुन्छ। म उहाँको बाबासँग जोडाउँछु। लु बाबालाई छिटो आउनु घर भन्नु ल। ल बाबा कहिले आउने फेरि सोधिहेर एकताल।
भन्यो।
बाबा कहिले आउनुहुने?
म छिटै आउँछु नानी, नरोई बस्न, किन रोएको? म कतै पनि हराएको छुइनँ, म आउँछु घरमा।
अनि यत्रो वर्ष किन कल नगर्नु भएको त?
के अरे?
अनि यत्रो वर्ष किन कल नगर्नु भएको त?
अब फोन गरिनँ, त्यो मेरो गल्ती भयो। फेरि अहिले म फोन गर्छु नि त, गर्छु फोन, कन्ट्याक्टमा आएँ, म फोन गरिरहेको छु ल।
हुन्छ।
नरुनु ल।
हुन्छ।
के अरे?
भन फेरि।
म तपाईँ आउनु भएन भने म स्कुलै जाँदिनँ।
म बुझिनँ, के भनिस् भनेस्?
अलि माथि उठा।
तपाईँ आउनु भएन भने म स्कुलै जाँदिनँ।
स्कुल जाँदिनँ, म आउँछु, स्कुल जानुपर्छ है, स्कुल राम्रोसँग पढ्नुपर्छ ल। म आउँछु, अनि स्कुल जाँदै गर्नु, पढ्दै गर्नु, पैसा म पठाइदिन्छु ल।
हुन्छ। अनि कहाँ हराउनु भएको छ त यत्रो वर्ष?
म कतै हराएको छैन, यतै छु, म आउँछु घरमा।
माया लागेन?
माया लागेर त मैले अनि फोन गरेँ, पैसा पनि पठाउँदैछु। माया लाग्छ नि, किन लाग्दैन? मेरो छोराहरूको माया लाग्दैन?
यत्रो वर्ष किन फोन नगर्नु भएको त?
राम्रोसँग पढ्नु। गरिनँ त अब के गर्नु, मेरो गल्ती छ। अनि नरुनु ल।
हुन्छ।
अब म फोन गरिरहेको छु नि त ल।
हुन्छ।
राम्रोसँग पढ्नु दादासँग ल।
दादा पनि कति रुनु भएको छ?
नरुनु, दादालाई पनि भन्नु नरुनु, म फर्केर आउँछु, म मरेको छुइनँ, कतै गएको छैन, कन्ट्याक्ट विन मात्रै भएको हो। आउँछु म,
छिट्टो आउनु न त।
छिटै आउँछु ल।
कहिले?
जानु अब कहिले आउने बेलामा म भनिहाल्छु नि त। अब अहिले तत्काल आउनु मिल्दैन, यो अब काठमाडौँ जस्तो विराटनगर जस्तो नजिक होइन, कुरेर आउनुपर्छ छोरा ल।
हुन्छ।
सुनाउ त, दसैँ कस्तो भयो अरे तिम्रो बाबा नहुँदाखेरि कस्तो भयो अरे? बाबालाई सुनाएको त ठिक छ।
दसैँ नभएको बेला त अब नभएको धेरै दुःख लाग्यो मलाई।
ल ल भइगयो। अब दसैँ, अब आउने दसैँ मान्नुपर्छ सँगै बसेर है।
हुन्छ।
दसैँ तिहार, दसैँमा टिका लगाउने, राम्रो नाना लाउने।
10-15 दिनमा छिटो आउनु।
ल आउँछु।
स्कुलमा तपाईँको बाबा आउनुहुन्छ, मेरो चाहिँ आउनु हुँदैन।
म आउँछु के सानो, म आउँछु। मेरो बाबा यहीँ छ, कतै गएको छैन, मरेको छैन बाबा, जिउँदै छ।
अर्को बाबा आउँदाखेरि मलाई याद आउँछ।
के अरे?
अर्को बाबा आउँदाखेरि मलाई याद आउँछ। फोनहरू किन हाम्रो नउठाउनु भएको त?
ल ल सानो, गल्ती भयो, सबैले मलाई माफ गर्नु, मबाट धेरै ठुलो गल्ती हो। म कन्ट्याक्टमा आइसकेको छु।
मलाई आउने हुने छिटो आउनु।
त्यही आउँछु, त्यति आउँछु म घर ल।
हुन्छ।
नरोई बस्नु घरमा, स्कुल जानु, राम्रोसँग पढ्नु, घरमा आएर पनि होमवर्क गर्नु ल।
15 दिनमा आउनु न त।
कति दिनमा?
15।
15 दिनमा। 15 दिनमा कहाँबाट म आउन सक्छु त सानो? म आउँछु हो, तिमीहरूलाई पढाउनु पर्छ, पैसा पनि कमाउनु पर्छ।
तपाईँले हाम्रो सबैको मोबाइलमा किन ब्लक गरिदिनुहुन्छ त?
ल गरेको छैन।
त्यसो भए किन फोन उठ्दैन थियो त? किन त्यसो भए फोन उठ्दैन थियो भने त?
के भएको छैन, केही छैन, छिटै आउँछु घरमा, चिन्ता नगर्नु। राम्रो पढ्ने, राम्रो बस्ने सानो।
हजुर।
ठिकै?
हुन्छ।
मम्मीलाई पनि टेन्सन नगर्नु भन्नु।
के गर्नु त अब, गल्ती भइहाल्यो। त्यति अब सुध्रिने मौका पाउँछु होला नि त मैले पनि।
हुन्छ बाबा, छिटो आउनु।
ल ल ल, म छिटै आउँछु सानो।
है। आज बाबासँग भेट भयो, कस्तो लाग्यो सानो बाबा? बाबालाई खुसी लाग्यो?
राम्रो लाग्यो।
रुनु पनि भयो है? किन रुनु भएको भन्नु त? बाबाले छोडेर हो?
नरुनु ल सानो,
हो, नरुनु ल, ल नरुनु, मैले भेटाइदिएछु है बाबालाई। धेरै दर्शकहरू रुनु भएको छ तपाईँको भिडियो हेरेर, हेर्नु भएको छ भिडियो मिडियामा बजेको हेर्नुभयो, अनि बाबाको याद आउँछ भन्दा धेरै हाम्रो दर्शकहरू पनि रुनुभएको थियो। अब नरुनु ल, आज पनि रुँदै हुनुहुन्छ, नरुनु, म बाबालाई छिटै बोलाइदिन्छु है, हुन्छ?
नरुनु ल,
ल बाबालाई अन्तिममा भन त, बाबा कहिले आउने भनेर भन्नु त।
हुन्छ। बाबा कहिले आउनुहुने?
म छिटै आउँछु, आउने बेला म फोन गर्छु
ल ल भन।
ल। टाइम भएपछि म फोन गरिहाल्छु आउने बेलामा।
हुन्छ।
ओके ल। दर्शकवृन्द, यति बेला हामीले जगत राई मलेसियामा हुनुहुन्छ भने उहाँको छोरा धनकुटाको पाखरीबासबाट पुनः फेरि मिडियामा हामीसँग बाबा र छोरा रुँदै कराउँदै आउनुभएको छ। बाबालाई छोराले रुँदै भन्छन्, बाबा घर छिट्टै आउनु, 15 दिनमा आइपुग्नु, तपाईँ बिना म स्कुल जान सक्दिनँ, तपाईँको धेरै याद आउँछ भनेर कान्छा छोराले भनिराख्नु भएको छ। उता मलेसियामा उहाँको बाबा पनि छोराको यादले रोइराख्नु भएको छ। पक्कै पनि उहाँ आउनुहुनेछ। हामी उहाँहरू आएको, उहाँहरूको परिवारलाई मिलाएको, उहाँहरूको परिवारहरू पुनर्मिलन भएको त्यो भिडियो सामग्री पनि तपाईँहरूमाझ हामी त्यो कार्यक्रम पनि ल्याएर आउनेछौँ। जगत दाइ, तपाईँ र अब तपाईँको श्रीमतीसँग हामी कुराकानी गराउँछौँ है।
हुन्छ हुन्छ,
तपाईँ र तपाईँको श्रीमती कन्टिन्यू कुराकानी गर्नुहोला, होल्डमै रहनुहोला, म यहाँ होल्डमै राख्छु। र अन्त्यमा केही छ तपाईँको बाबुलाई, तपाईँको छोरालाई भन्न केही छ जगत दाइ?
टेन्सन नगर, राम्रोसँग पढोस् मेरो नानी, राम्रो होस्, केही नहोस्, म छिटै आउँछु घरमा, टाइम मिलाएर।
तर जगत दाइले त गल्ती गर्नुभयो नि है, 3-3 वर्षसम्म तपाईँले सम्पर्क गर्नु भएन, फोनहरू पनि ब्लकमा राखिदिनु हुने है।
हो, मैले धेरै ठुलो गल्ती गरेँ, त्यसको लागि म सरी भन्न चाहन्छु सबैलाई।
तपाईँको फ्यामिलीहरू रोएको भिडियोहरू, बच्चाहरू रोएको भिडियोहरू देख्नुभयो तपाईँले?
गल्ती गरेँ नगरेको भिडियो चाहिँ देखेको छु, देखेको एउटा भिडियो
त्यो भिडियोहरू हेर्दाखेरि, त्यो देख्दा तपाईँलाई कस्तो लाग्यो? एउटा बाउको नाताले, एउटा गार्जेनको नाताले, जन्म दिने बाउको नाताले तपाईँलाई कस्तो महसुस भयो, के फिलिङ भयो दाइ त्यति बेला?
त्यो मलाई के फिल हुनु अब आफ्नै सन्तान हो, धेरै नै अब मुटु चढिया सिरियसै भयो भने के गर्नु अब। मैले नगर्नु गल्ती गरेँ, किन यस्तो भएँ, किन यसरी गरेँ भन्ने मलाई पछुतो लाग्यो। त्यही भएर म कन्ट्याक्टमा आएँ। मेरो नानीहरू, मेरो छोराहरू ठुलो, विवेक पनि ठुलो भइसकेको छ। सानो अब सानो सानो त्यस्तो राम्रो बुद्धि पनि आएको छैन। अब बुद्धि पुरै ठुलो मान्छे जस्तै अब फेरि बोल्दाखेरि रुँदाखेरि मेरो मन धेरै नै थियो। त्यही भएर म सम्पर्कमा आएको हो।
ठिक छ दाइ, अब जगत दाइ तपाईँको फ्यामिलीलाई हेर्नुहोला, तपाईँको विचार गर्नुहोला। छोरा विवाह गर्ने उमेर भएको छ, तपाईँ त्यता मलेसियामा 3-3 वर्ष हराउनु भएको छ। तपाईँको छोराहरूलाई माया गर्नुहोला, तपाईँले हुर्काउनु बढाउनु होला। छोराहरूलाई हुर्काए बढाएपछि तपाईँलाई पनि छोराहरूले हेर्छ र फ्यामिलीलाई पनि तपाईँले फ्यामिलीसँग जोडिएर फ्यामिलीसँग राम्रो तपाईँको सम्बन्ध अगाडि बढाउनु होला है दाइ, हुन्छ? ओके, अब तपाईँको श्रीमतीसँग कुराकानी गर्नुहोस्, म उहाँसँग कुराकानी गर्न लाउँछु। खुसी भएर बस्नु। ल
बाबा भेट गर्नु धन्यवाद मामा।
ल, खै त माया गरेको मलाई। ल ल, thank you.